पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्ले खोलामा तीनवटा गाडी पुरिँदा दर्शकबिन अहिलेसम्म यो समाचार तयार पारुन्जेल 35 जनाको मृत्यु भएको पुष्टि भएको छ। प्रहरीका अनुसार उक्त पहिरो एउटा बस र दुईवटा माइक्रो बस पुरिएको अवस्थामा भेटिएको खबरमा उल्लेख गरिएको छ। पहिरोमा अन्य गाडीहरू पनि पुरिएको आशंकामा खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। पहिरोमा गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस, चितवनबाट काठमाडौँ आउँदै गरेको बा 3 ज 1345 नम्बरको माइक्रो बस पहिरोमा, त्यसैगरी बुटोलबाट काठमाडौँ आइरहेको लु ए ज 4578 नम्बरको माइक्रोबस पुरिएको अवस्थामा भेटिएको खबरमा उल्लेख गरिएको छ। दर्शकबिन, तीनवटा गाडीबाट 35 जनाको शव निकालिएको खबरमा उल्लेख गरिएको छ। ती तीनवटा सवारी साधन कतिजना यात्रुहरू सवार रहेका थिए भन्ने कुराको खोजी भइरहेको पनि प्रहरीले जनाएको छ। सुरक्षाकर्मी बस तथा शव उत्खनन कार्यमा लागिरहेका छन्। झ्याप्ले खोला पहिरोमा ज्यान गुमाएकाहरूको आफन्त पनि घटनास्थलमा पुगेको खबरमा जानकारी गराइएको छ। उनीहरूले प्रहरीसँग आफन्तका बारे जानकारी गराएका छन्। दर्शकबिनहरू, एकदमै दुःखद लाग्दो घटना रहेको छ र केही दिनदेखि बन्द रहेको झ्याप्ले खोला अन्तर्गतको जुन पहिरो आइसकेपछि बन्द रहेको बाटो रहेको छ, उक्त सडकलाई चाहिँ एकतर्फी सञ्चालन गरिएको खबर पनि आएको छ। बाँकी हेर्नुहोस् यो भिडियो सामग्री।
यो गाडी हटाउने काम भइरहेको छ। यो गाडी हटाएपछि त्यसपछि अर्को यो एउटा बस हटाउनुपर्छ। अनि एकतर्फी यातायात काठमाडौँतर्फको नाका सञ्चालनमा आउनेछ। गाडी साइड गर्नलाई, स्टेरिङ कन्ट्रोल गर्नको लागि गाडीभित्र भएको माटो हटाउने काम भइरहेछ।